हेलो मिनासान कोनिचिवा। म तपाईँहरूलाई आज जापानीज भाषाको परिचय सिकाउँछु। जापानीज भाषामा चाहिँ के के पढ्नुपर्छ त, जापानीज भाषामा कस्ता कस्ता अक्षरहरू पढ्नुपर्छ त्यो विषयमा जानकारी गराउँछु। जापानीज भाषालाई निहोङ्गो भनिन्छ। निहोन भनेको जापान, गो भनेको भाषा, मिलाएर भन्दा चाहिँ जापानीज भाषा भयो। यसमा हामीले तीनवटा कुरा पढ्नुपर्ने हुन्छ, हिरागाना, काताकाना अनि खान्जी। यो हिरागाना काताकाना भनेको कस्तो हो भने हाम्रो अङ्ग्रेजीमा क्यापिटल एबिसिडी र स्मल एबिसिडी भए जस्तो, लेख्दा फरक र भन्दा एउटै। यो चाहिँ 46 46वटा हुन्छ। हिरागाना चाहिँ जापानभित्रको मौलिक शब्दलाई लेख्न प्रयोग गरिन्छ। काताकाना चाहिँ जापान बाहिरको शब्द यानि कि आगन्तुक शब्द लेख्न प्रयोग गरिन्छ। जति पनि विदेशी शब्दहरू छ त्यो सबै काताकानामा लेखिन्छ। तपाईँ हाम्रो नाम थर पनि काताकानामै लेखिने भयो। खान्जी भनेको चाहिँ खान्जी, खान भनेको चाइनिज, जी भनेको अक्षर। खान भनेको चाइनिज, जी भनेको अक्षर। खान्जी भनेको चाहिँ चाइनिज अक्षर हो। यो चाहिँ N5 लेभलमा 150वटा पढ्नुपर्छ, N4 लेभलमा चाहिँ 400वटा जति खान्जी पढ्नुपर्छ। यो चाहिँ सिम्बोलिक हुन्छ। N4 level भनेको चाहिँ तपाईँ वर्किङ भिजामा जानेहरूले चाहिँ 400 जति पढ्नुपर्ने भयो है त। अब यो N5 N4 भनेको धेरैले सुन्नु भएको छ। के हो त यो N5 N4 भनेको चाहिँ? यता हेर्नुहोस् त, जापानीज भाषालाई निहोङ्गो भनिन्छ। निहोङ्गोको यान भनेकै यो यान हो। भनेपछि यान भनेको चाहिँ जापानीज भाषा भनेको छ, निहोङ्गो भनेको छ हैन। अब N5 N4 N3 N2 N1 भनेको जापानीज भाषाको लेभल हो। N5 सबैभन्दा सुरुवातीको लेभल हो भने अलि गाह्रो N4 भयो, अलि गाह्रो N3, अलि गाह्रो N2, अलि गाह्रो एकदमै गाह्रो N1 भनेर बुझ्नुपर्छ। र तपाईँहरू SSW वर्किङमा जापान जानेहरूले चाहिँ कम्पलसरी पास गर्नुपर्ने भनेको N4 लेभलको एक्जाम पास गर्नुपर्ने हुन्छ। सरस्वती, त्यसो भए आज मैले जापानीज भाषाको परिचय पढाएँ। जापानीज भाषालाई निहोङ्गो भनिन्छ। निहोन भनेको जापान, गो भनेको भाषा। यसमा तीनटा कुरा पढ्नुपर्ने हुन्छ, हिरागाना, काताकाना, खान्जी। खान्जी भनेको चाइनिज अक्षर र जापानीज भाषालाई चाहिँ निहोङ्गो भनिन्छ। N5 N4 भनेको चाहिँ निहोङ्गो 5 निहोङ्गो 4 भनेको हो। अरिगातो गोजाइमासु।